कोही त माछा र कतिको प्याका भयो बेला अनि के के खाने होला भनेर सोचिरहन मन लाग्ने कि। अनि घरमा केही तरकारी छैन, हिउँदोको बेलामा त्यही सिमी खाएदेखि सिमी छ, अनि बारीभरि काँक्रो काँक्रो छ, काँक्रो पकाएर खाने कुरा भएन। अनि दिदीले घरबाट घिरौलो बोकेर ल्याएर रहेछ कि, अनि घिरौलो पनि पहिला पहिला त मिठो लाग्दैन थियो, अनि किन नलागे होला भनेर सोच्ने गरेको थिएँ र लास्टमा पकाउन नजानेर मिठो नभएर चाहिँ कि घिरौला चाहिँ। अनि घिरौला पकाउन चाहिँ मैले पनि एकजनासँग आइडिया लिएको थिएँ, यसरी पकाउनु बहिनी, यसरी पकायो भने मिठो हुन्छ भनेर सिकाउनु भएको थियो कि एकजना दिदीले। अनि घिरौला पकाउन चाहिँ केही गर्नु पर्दैन, जिराहरू खुर्सानी मजाले तातेको तेलमा फरर फ्राई गरिसकेपछि अनि त्यहाँ घिरौलो र आलु हालेर एकछिन फ्राई गर्ने हो कि। अब त्यसबाट पानी निस्किँदैन, हिउँदोको तरकारीमा पानी निस्किँदैन, बर्खामा भए पो तरकारीबाट पानी निस्किन्थ्यो। अलिकति पानी हालेर छोपछाप गरेर टमाटर समाटर हाल्ने, अनि एकछिन पछि भएपछि निकालेर त्यहाँ अदुवा लसुनको पेस्ट हालिदिने क्या। मलाई चाहिँ पिन्न झ्याउ लगाइरहेको थियो, काम गरेर आएको, के के गरी पिन्ने के गरी पिन्ने, सिलौटो पनि फोहोर भइरहेको थियो, हाल्न पनि झ्याउ लगाइरहेको थियो, मिक्सरमा घरेर पारौँ भने पनि झ्याउ लगाइरहेको थियो। मैले त्यसलाई सानो सानो कुर्का बनाएर हालिदिएँ क्या। अनि त्यहाँ हालिसकेपछि अनि मैले फेरि छोपिदिन्छु, अलिकति टमाटर पनि काटेर हालिदिन्छु। अब टमाटर छैन भनेदेखि कागती निचारेर पनि खान सकिन्छ होइन। अनि किन तपाईँले मसला नहाल्नु भएको भनेर सोध्नु होला। मसला हाल्यो भने चाहिँ खासै घिरौलो मिठो हुँदैन कि, गनाउँछ, मसलाको स्वादले गनाउँछ नि त। त्यही भएर अदुवा लसुन चाहिँ मजाले हाल्यो भने चाहिँ एकदम मिठो मिठो हुन्छ। अनि एक दुईजना साथीहरूले चाहिँ मलाई टिमुर पनि हाल्नु भए भए अझै मिठो हुन्थ्यो भनेर भनिरहनु भएको थियो। अब म फेरि टिमुर पनि हालेर खान्छु, कस्तो हुँदो रहेछ होइन। टेस्ट त सबै कुराहरूको टेस्ट त लिन पऱ्यो नि त, नमिठो हुन्छ कि भन्ने आश लिएर छ। म अब फेरि भोलि घिरौलो पकाउँछु, भोलि चाहिँ म टिमुर पनि हालेर पकाउँछु, कस्तो हुँदो रहेछ हजुरहरूलाई पनि भन्छु है।